Good morning. म यहाँहरूको साथी सिलु। आज पनि बिहान एक कप चिया लिएर यहाँहरूसँगै बसेर केही छिन कुरा गरौँ भनेर आएँ कि भन्दा भन्दै यसरी कुरा गर्न थालेको पनि आज 40 दिन भएछ। हुन त अगाडि पनि आउँथेँ, विभिन्न विषयहरूमा टिटक भनेर कुरा गर्दै आउँथेँ, तर विगत 40 दिनदेखि 39 दिनदेखि एउटा मानसिक स्वास्थ्यको बारेमा केही कुरा गर्छु भनेर एउटा जुन यात्राको थालनी गरेको थिएँ त्यसको आज 40 दिन भएछ। केही कुरा गर्छु भन्यो भने हामीले एउटा यात्रा तय गरेपछि चाहिँ त्यो यात्राको त्यो आनन्द आफ्नै ठाउँमा छ, त्यसको मिठास आफ्नैमा छ। किनभने जीवनले हामीलाई हरेक कुरा नयाँ सिक्ने कुरा दिइरहेको हुन्छ, अनुभव दिइरहेको हुन्छ, भोगाइहरू दिइरहेको हुन्छ। र आजको यो 40औँ दिनसम्म आइपुग्दा मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने एक किसिमको जनचेतना अथवा भनौँ एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले घरमा भएको सानातिना विषयहरूलाई समेटेर कुरा गर्न थालेको यो यात्रामा चाहिँ मैले अरूलाई के छ थाहा छैन, तर मैले आफूले धेरै कुरा सिक्ने अनुभव पाएको छु र त्यसको लागि चाहिँ एकदमै धेरै अनुग्रहित छु, आभारी छु यहाँहरू सबैसँग। र जसले चाहिँ सुनिदिइरहनु भएको छ, जसले चाहिँ कुनै बेलामा एउटा मिठो एउटा कुराहरू सुनाइरहनुहुन्छ कि ए मैले यो सुनेको थिएँ, साँच्चै हो जस्तो लाग्यो, मलाई पनि यस्तो भएको छ र त्यसले that help me अथवा I have started the conversation भन्नुहुन्छ नि, त्यो कुराले चाहिँ एकदम भित्र खुसी लाग्दो रहेछ। किनभने हामीले जे कुरा गर्छौँ आफ्नो लागि गरेको हुन्छौँ र आफ्नो केयरको लागि आफूलाई हेल्प हुन्छ भनेर गरिरहेको कुराले अरूलाई समेत पनि केही न केही सहायता भयो भने त्यो कति मिठो कुरा, कति राम्रो कुरा। तर हामी धेरैचोटि समयमा चाहिँ हामी आफूले गरेको राम्रो कुरा, ठुलो कुराहरू मात्र भन्न अगाडि आइरहेको हुन्छौँ, हामीले नगरेको कुराहरू बताउनलाई त्यति अगाडि बढेको हुँदैनौँ। र आज म आफूले नगरेको कुरा, गर्नुपर्ने तर नगरेको कुरा, बदमासीको कुराको यहाँहरूसँग सेयर गर्दैछु। बिहानको नियमिततामा हिँड्न त जहिले मन लाग्छ, डायरी लेख्छु, त्यो एउटा नियमितता जीवनको 10, 20, 30, 40 वर्ष नै भइसक्यो त्यो गर्दै आएको। र त्यसले चाहिँ मेरो जीवनमा पारेको सकारात्मक प्रभावहरूको बारेमा चाहिँ त्यो म आफै नै त्यो मेरो अनुभव छ त्यसमा, त्यो एउटा ठाउँमा छ। तर बिहान प्राणायाम गर्ने गरेको थिएँ, एउटा सर्टेन एक्सर्साइज गर्ने गरेको थिएँ र विगत झन्डै एक डेढ महिनादेखि चाहिँ त्यो गर्न छुटिरहेको थियो, मैले गरेको थिइनँ। एक्सक्युजेस त हजार हुन्छन्, दसैँ आउँछ, तिहार आउँछ, तिहार आउँदैछ, अनि अब कहिले के हुन्छ कहिले के हुन्छ भनेर चाहिँ बिहान उठेर 4:30 बजे उठेर 5 बजेदेखि 5देखि 6:30 बजीसम्म गर्ने कुरा जुन एउटा नियमित गरिआएको थिएँ त्यो चाहिँ छुटेको धेरै भएको थियो। र आज धेरै पछि बिहान फेरि त्यो आफ्नो 4:30 बजेको समयमा उठेर चाहिँ जब त्यो प्राणायाम गरेँ, त्यो प्राणायाम, ध्यान, योगासन जे गर्दा त्यो बेलामा चाहिँ भएको अनुभव आज यहाँहरूसँग साट्न चाहन्छु। किनभनेदेखि जसरी यो 40 दिनको मेन्टल हेल्थ अवेरनेसको कुरा गरिरहेको छु नि, सायद झन्डै झन्डै 40 दिन पुग्न लागिसकेको थियो मैले नगरेको। र जब मैले आज योगा गरेँ अथवा प्राणायाम गरेँ त्यतिखेर चाहिँ आफैलाई के अनुभव भयो भने ओहो, मेरो शरीरहरू त उस्तै गरेर नचलिरहेको रहेछन्। मैले कति कति चिनेको छु भन्छु, मान्छेहरूसँग कुरा गरिरहेको हुन्छु, तर आफूले आफ्नै शरीरहरूसँग त्यति कुरा गरिरहेको रहन्छु मैले भन्ने त्यो मलाई अनुभव भयो। किनभनेदेखि जब हामीले जिउ चलाउँछौँ नि, जिउ चलाइरहेको बेलामा चाहिँ कहाँ केले हामीलाई सपोर्ट गरिरहेछ अथवा गरिरहेको छैन हामीलाई थाहा हुन्छ। यतापट्टि मर्किँदा त्यत्तिकै लचक नहुन सक्छ, घुँडाहरू दुख्न सक्ने हुन्छ, हात गोडा दुख्न सक्ने हुन्छ, कम्मर दुख्ने हुन्छ, यावत दुख्ने कुराहरू हुन्छन्। र आज पनि मलाई त्यो जब प्राणायाम गरेँ त्यतिखेरमा गर्दा त्यो योगासन सर्टेन पोजहरू गर्दा चाहिँ मेरो शरीरले उत्तिकै त्यो फ्लेक्सिबिलिटी नभएको फेरि पनि फिल भयो। र त्यतिखेर मलाई मनमा के आयो भनेदेखि हामीले हाम्रो समयको ठुलो त्यो पाटो चाहिँ हामीले कति कुरा बाह्य कुरा गर्नलाई बिताइरहेको हुन्छौँ, मन पनि त्यत्तिकै खेलाइरहेको हुन्छ, मनलाई दौडाइरहेको हुन्छौँ तर शरीरलाई चलाइरहेको हुँदैनौँ, शरीरलाई सकेसम्म हामीले मुभमेन्ट गराएको हुँदैनौँ, सकेसम्म बसेर काम गरिरहेको हुन्छौँ अथवा चाहिँ गर्नुपर्ने एक्सर्साइजहरू गरेका हुँदैनौँ, योगा जे गर्न सकिन्छ गरेको हुँदैनौँ। र जब हामीले त्यो शरीरलाई चाहिने जति चलाउँदैनौँ नि त्यो बेलामा के हुन्छ भने जसरी हामीले कतै कुनामा त्यो ऱ्याकमा किताब राखेको छ भने त्यसमा धुलोकण पर्दै पर्दै जान्छ नि त, भित्र त्यो किताबभित्र कति राम्रो कुराहरू छन् तर नपल्टाएर नहेरेर चाहिँ त्यसभित्र बाहिर धुलो लाग्न गएर पत्र पत्र बसेको जस्तै गरी हाम्रो शरीरमा पनि त्यस्तै गरी पत्रहरू बस्दो रहेछन्, एउटा त्यो लेयरहरू बसिरहेको हुन्छन् र आफूले भनेको सुन्न छाड्ने हुन्छ। र जब त्यो शरीरमा चाहिँ आफूले भनेको अनुसार शरीरले त सुन्न छाड्छ। पहिलाको एपिसोडहरूमा पहिला बोलेको थिएँ कि अरूले आफूले भनेको कुरा मानेन भनेर हामीले किन मन दुखाउनु, किन चित्त दुखाउनु, किन मनलाई त्यो अमिलो पार्नु, जब हाम्रै आफ्नै शरीरले हामीले भनेको सुनिरहेको हुँदैन। 15 चोटि उठबस गर्छु भन्दा उठबस गर्न गाह्रो हुन्छ, कति जम्प गर्छु भन्दा अथवा चाहिँ स्ट्रेच गर्दालाई गाह्रो हुन्छ भने हामीले आफ्नो शरीरले सुनिरहेको हुँदैन। तर जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, शरीरले सुन्न छाडेको कुरा जब शरीर चलाउन अप्ठ्यारो हुँदै जान्छ नि, त्यो कुराहरूले आएर मानसिक स्वास्थ्यमा झनै ठुलो प्रभाव पार्दछ। तर यदि त्यसको उल्टो एकैछिन सम्झेर हेरौँ है, हामीले जति शरीर चलाउनु पर्ने थियो, शरीरलाई नचलाएर मनलाई चलाइरहेको हुन्छ, चाहिने नचाहिने सोचिरहेको हुन्छौँ, यसले यसो भन्ला, त्यसले त्यसो भन्ला, कसले गरे, यसले भन्यो भने के भन्ला भनेर मनलाई जति चलाइरहेको हुन्छौँ, तर त्यसले गर्दा चाहिँ त्यो सट्टा मनको चलाउनु सट्टा शरीरलाई हामीले चलायो भने चाहिँ के हुन्छ भने त्यो लागेको धुलोकणहरू, त्यो पत्रहरू चाहिँ बिस्तारै उप्किँदै उप्किँदै जान्छ, सफा हुँदै जान्छ, क्ल्यारिटी आउँदै जान्छ र त्यसले मानसिक स्वास्थ्यमा एकदमै धेरै पोजिटिभ असर पार्न थाल्छ। तर हामी जे गर्छौँ ठ्याक्कै उल्टो गर्छौँ, शरीर कम चलाउँछौँ, मन बढी चलाउँछौँ, के भन्ला, कसो होला, यसो होला, त्यसो होला, दुनियाँलाई खुसी पार्न थाल्छौँ, दुनियाँको कुरा सुन्न थाल्छौँ, एक्सेप्ट आफ्नै मनको, आफ्नै शरीरको। र मैले पनि भनिहालेँ नि, विगत एक डेढ महिनादेखि चाहिँ त्यो नियमितता मेरो पनि टुटेको थियो। बेलुका ढिलोसम्म बस्थेँ, जब राति ढिलोसम्म बसिन्छ बिहान 4 साढे 4 बजे उठ्नलाई त्यति धेरै सजिलो हुँदैन र उठे नै पनि त्यो जिउले गर्दा, त्यो प्राणायाम गर्दा, योगा गर्दा चाहिँ जिउले उत्तिकै सपोर्टिभ भइरहेको हुँदैन। त्यसले गर्दा जब बेलुकासम्म मेरो स्कुलको कामहरू हुन्थ्यो अथवा पेपर चेक गर्नुहुन्थ्यो, पेपर लेख्नुहुन्थ्यो, त्यो बेलामा बस्दा ढिलोसम्म बसेकोले चाहिँ बिहान सुत्न एक्सक्युज भयो, बिहान सुतेँ तर त्यो प्राणायामको टाइमहरू चाहिँ त्यो छुट्ने गर्दा चाहिँ ए आज एक दिन त छुट्यो भन्थेँ, अनि आज त्यो आजको एक दिन भोलि एक दिन हुँदो रहेछ, भोलि पर्सि गर्दै एक दिन, एक हप्ता र एक महिना हुँदै जाँदो रहेछ। तपाईँहरूमध्ये पनि कतिजनाले एक्सर्साइज सुरु गर्नुभएको छ होला, योगा सुरु गर्नुभएको छ होला, केही न केही आफ्नो शारीरिक व्यायाम सुरु गर्नुभएको छ होला, तर एक दिन छुटेपछि फेरि त्यसलाई चाहिँ नियमितता दिन गाह्रो हुन्छ। जब हाम्रो त्यो ब्रेक हुन्छ नि प्याटर्न, त्यो नियमितता दिनलाई छोडेपछि चाहिँ शरीरले चाहिँ अझ बढी आराम खोज्दो रहेछ, अझ बढी नचलाऊ, यो चलाउँदा दुख्यो, त्यो चलाउँदा दुख्यो। पहिला चाहिँ दुख्यो भनेर नचलाउने, नचलाउन नचलाउँदा झन् दुख्ने गर्दा त्यो साइकल त कन्टिन्यू भइ नै रहन्छ। र त्यही कुराले चाहिँ मनमा चाहिँ ओहो मेरो यो पनि दुखेको छ, निन्द्रा पनि लाग्दैन, खान पनि पचेन राम्रोसँग, अथवा चाहिँ यो शरीर दुख्दै गर्दा चाहिँ कसरी गरौँ, मैले गर्न त चाहेको हो तर दुखेर गर्दा नगरेको, अथवा चाहिँ मेरो शरीरले सपोर्ट गर्दैन भने हामी झन् झन् एक्सक्युजहरू बढ्दै जान्छ। तर त्यसको उल्टो हामीले कुनै दिन एक दिन सुरु गरेर आज एकदमै ठुलो पुरा एकदम घन्टौँ एक्सर्साइज गर्नुपर्छ भने होइन, थोरै केही पाइला त चलौँ, एक दुईचोटि त जिउलाई तन्काउँ, अलिकति आजभन्दा अलिकति बढी त केही गरौँ भनेर जब सानो सानो स्टेप सुरु गर्छौँ नि, त्यसले चाहिँ हाम्रो शरीरको मात्र नभई मनमा लागेको धुलोहरूलाई पनि अलिअलि वान एट अ टाइम थोरै थोरै सफा सफा गर्दै लान्छ। त्यसलाई चाहिँ मैले मात्र भनेको होइन, आफ्नो अनुभवले मात्र भनेको होइन, यो चाहिँ रिसर्चले पनि भन्छ। थुप्रै थुप्रै स्टडीहरू भएको छन् जसमा चाहिँ हाम्रो शारीरिक व्यायामले चाहिँ मानसिक स्वास्थ्यमा पारेका एकदमै त्यो सकारात्मक त्यो परिवर्तनहरू, प्रभावहरूको बारेमा थुप्रै रिसर्चहरू गरिएको छन्, थुप्रै स्टडीहरू गरिएको छन् र आफैले पनि त अनुभव गर्न सक्नुहुन्छ। कुनै दिन जब जिउ चलाउँदा तपाईँलाई त्यो हलुका फिल हुन्छ, त्यसमा शरीर मात्र हलुकिएको होइन, त्यसले चाहिँ मन पनि हलुका पार्छ। र जब जति जति चाहिँ हामीले व्यायाम गर्न थाल्छौँ, एक्सर्साइज गर्न सक्छौँ, कुनै न कुनै रूपमा जे सकिन्छ, सबैले एउटै थरको धेरै बनाएन, जे सकिन्छ त्यति गर्दै गरेपछि त्यसले के हुन्छ भने एउटा नयाँ बाटो देखाउँछ। ए मैले त यति गर्न सकेँ, आज यति चाहिँ मेरो जिउ तन्क्यो, अथवा यति मैले उठबस गर्न सकेँ, अथवा यति तन्किन सकेँ, यति हिँड्न सकेँ। त्यो भएपछि आफूले आफूलाई नै एउटा प्रोत्साहन हुन्छ र हिजोभन्दा अलि बढी एक पाइला अझ बढी, एक तन्काइ अझ बढी हुन जान्छ। जब त्यो हुँदै जान्छ नि, जब आफू तपाईँले अराएको काम तपाईँको आफ्नै शरीरले सुन्न थाल्छ र शरीरले पनि सपोर्ट गर्न थाल्छ नि, त्यतिखेर भएपछि तपाईँमाथि एक किसिमको नयाँ ऊर्जा हुन्छ। एउटा औषधि किनेर खानुको सट्टा एकचोटि तपाईँले हिजोभन्दा आज अलिक कति बढी आफ्नो शरीरलाई चलाउन थाल्नुभयो भने चाहिँ त्यसले त्यसमा आएको तपाईँको उत्साहले त्यो औषधिको भन्दा बढी काम गर्छ। औषधिमा डिपेन्ड हुनु पर्दैन। जसले औषधि खाइरहनु भएको छ that's fine, खानुपर्छ, दिएको कुराहरू हो, तर त्यसको साथसाथै चाहिँ आफूले, हामी त डक्टरले त जो डक्टरले हामीलाई हेरेर भन्छ के छ भनेर, तर he studies our body होइन, तर हाम्रो बडी त हामीलाई अझ बढी थाहा हुन्छ नि त पहिला। त्यस्तै आफ्नो आफूले ह्यान्डल गर्न नसक्ने कुरा पनि डक्टरको जानै पर्छ, त्यसको कुनै त्यसमा नजानु भनेको होइन। तर सबैभन्दा पहिला तपाईँलाई के भइरहेको छ, तपाईँमा आएको परिवर्तनहरू, शरीरमा आएको परिवर्तनहरू, कहाँ कुन कुना दुखेको छ भने चाहिँ डक्टरले यहाँ हो भनेर भन्दा हो होइनको सट्टा तपाईँलाई थाहा हुन्छ नि। त्यो कुराहरूलाई चाहिँ जब हामीले चाहिँ ए मलाई यस्तो भइरहेछ भनेर तपाईँले आफ्नो त्यो दुखाइसँग, आफ्नो पेनसँग आफू एकछिन बस्नुहुन्छ नि, यहाँ यस्तो भएको छ भनेर बसेपछि चाहिँ त्यसले पनि के भन्छ नि, ए मलाई त यसले सुन्यो, मलाई त यसले हेऱ्यो भनेपछि त्यो पेनलाई अनि दुःखको कारण छ, दुःखको उपायहरू पनि छ, अनि के गर्न सकिन्छ भने नेक्स्ट स्टेप जान सकिन्छ। तर हामी त त्यो हामीमा भएको एउटा शरीरमा आएका परिवर्तनहरू, अप्ठ्याराहरू, दुखाइहरूलाई चाहिँ हामी ध्यान दिँदैनौँ, तर भनी मात्र हुन्छ बाहिरभन्दा मलाई यो दुख्छ त्यो दुख्छ, त्यसले गर्दा गर्न सकिनँ। आफैले आफ्नो त्यो पीडासँग, आफूले आफ्नै दुखाइसँग एकछिन हामी समय बिताएको हुँदैनौँ, तर भन्न सबैलाई भनिरहेको हुन्छौँ। भनेपछि त जब हामीले त्यसलाई हेर्न थाल्छौँ, केलाउन थाल्छौँ, एकछिन बसेर केलाउन थाल्दा के भएको रहेछ त, के कारणले गर्दा मलाई यहाँ भएर मैले यसलाई के गर्न सक्छु भनेर त्यसको समाधान हुन्छ। र त्यो कुरा चाहिँ एकदम ठुलो बनेर आज खुट्टा, आज औँला दुखेको थियो, भोलि घुँडा दुख्यो, पर्सि पुरा खुट्टा नै दुख्यो, पर्सि मेरो जिउ नै चलेन को सट्टा चाहिँ मेरो खुट्टामा औँलामा दुखेको थियो, तर मैले यसको लागि यसो गरी हुन सक्ने कुराहरू गरेँ भने त्यसले एउटा समाधानको बाटोतिर लान्छ। र त्यसले गर्दा हामीले चाहिँ जब त्यही एउटा बुढी औँला दुखेको, खुट्टा दुखेको कुरालाई चाहिँ हामीले बहाना बनाएर होइन आज नै गर्दिनँ एक्सर्साइज, भोलि पनि गर्दिनँ किनभने मेरो शरीरले साथ दिँदैन भन्दा भन्दा तपाईँको शरीरले साथ दिँदैन भनेको कुरा तपाईँको शरीरले नै सुन्छ, तपाईँको शरीरले नै सुन्छ र पत्याउँछ। किनभने आफूले भनेको कुरा त आफूले पत्याइन्छ नि त। तर तपाईँले बार बार मलाई दुखिरहेछ भन्दा शरीर अझ दुखेर आउँछ, किनभने ए त्यसले मलाई रेकग्नाइज गर्यो भनेर। मैले बार बार यसले मैले गर्न सकिनँ भन्यो भने शरीर नसकेर आउँछ, किनभने तपाईँले भनेको कुरा पत्याउँछ हाम्रो प्रत्येक सेलले, प्रत्येक कस्तो अचम्मको छ शरीर भनेको कुरा, मन भनेको कुरा कस्तो अचम्म छ। त्यही भएर कहिले भनिन्छ नि, शुभ बोल्नुहोस्, शुभ सोच्नुहोस्, जे सोच्यो त्यही नै पुग्छ। हाम्रो यो ब्रह्माण्डमा चाहिँ सबै कुरा ऊर्जाले यस्तो सन एनर्जी सबै कुराले चाहिँ तपाईँलाई तथास्तु भनिरहेको हुन्छ अरे। ओहो मैले त गर्नै सकिनँ, मलाई त यस्तो पीडा हुन्छ भने ओके तथास्तु, मैले हिजोभन्दा बाहिर आज अलि बढी गर्न सकेँ भनेर चाहिँ त्यो पनि तथास्तु। भनेपछि के तपाईँले खोज्ने, के तपाईँले गर्ने भने it's up to you. र हामीले जब चाहिँ जति मन दौडाउनु सट्टा, किन मन दौडेको त देखिँदैन नि, भित्र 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 तपाईँले सोचेर भएको नभएको कुराहरूलाई कतिले सोचेर त्यो ठुलो एउटा जङ्गल पारिसकेको हुन्छ, त्यो अरूले देख्दैन, बाहिरबाट हेर्दा त ए ठिकै रहेछ, राम्रो रहेछ भन्ठान्छ, तर तपाईँभित्र भएको एउटा त्यो जङ्गल अफ थट्स होइन, त्यसभित्र तपाईँ आफै हराइरहेको कुराले मानसिक स्वास्थ्यमा परेको त्यो एउटा व्यवधान भनेको नै त्यही नै हो। यस्तो स्वस्थ दिमाग, यस्तो स्वस्थ मन, स्वस्थ शरीर हुन्छ, तर त्यसमा चाहिँ हामीले कति कुराहरू ल्याएर थुपारिरहेको हुन्छौँ, धुलो लाग्न दिइरहेको हुन्छौँ, त्यसको धुलो पखालिरहेको हुँदैनौँ, टकटकाएको हुँदैनौँ। तर केले टकटकाउन सकिन्छ भन्दा सबैभन्दा पहिला चाहिँ मन चलाउनुको सट्टा मनलाई सकेसम्म चलायमान नगर्ने, स्थिर राख्न सक्ने र शरीरलाई सकेसम्म चलाउने। त्यसले गर्दा चाहिँ के हुन्छ, त्यो लागेका धुलाहरू टकटकिँदै जान्छन्, शरीरमा त्यो एउटा मुभमेन्ट आउँछ, चलायमान हुन्छ, ब्लड फ्लो हुन्छ। र त्यो जब शरीरमा लाग्छ, तपाईँ एकदम दौडिरहनु भएको छ अरे केहीमा भनेदेखि तपाईँलाई दौडिरहेको बेलामा चाहिँ तपाईँको मनमा कति कुरा खेलेकै हुँदैन, तर तपाईँ चाहिँ एकदम आनन्द केही नगरेर बसेको छ, हो मलाई यस्तो पऱ्यो भने के भन्नुहुन्छ, तपाईँको दिमाग हजार त्यो माइलको स्पिडमा दौडिन्छ। त्यसले गर्दा के दौडाउने भनेको चोइस हामीहरूसँग हुन्छ। तर हामी धेरै जस्तो होइन, मैले सकिनँ भनेर शरीर चलाउन पछि पर्छौँ। मैले नै पनि झन्डै एक डेढ महिना चाहिँ मैले नै पनि जान पाइनँ, आफूलाई बहानाहरू खोजेँ, किनभने बेलुका ढिलोसम्म बस्दा बिहान उठ्न सकिनँ र त्यो सर्टेन टाइम बिहानमा गर्नेमा भन्दा त्यो आज नगरेपछि ए भोलि पनि नगरौँ, पर्सि पनि नगरौँ हुँदै जाँदो रहेछ। आफूले नै नगरेको आफ्नै बदमासीको कुरा बताउँदैछु। तर त्यसको लागि के हुन्छ, बिहान बलजफ्ती उठ्नुपर्छ भनेको होइन, 4 बजे उठ्नुपर्छ भनेको होइन। यदि तपाईँ सुत्दा बेलुका 12-1 बज्यो भने 4 बजे उठ्नुको त्यो भनेको तपाईँले आफैको आफ्नै लागि हानि गरिरहनु भएको हुन्छ। र मेरो नि त्यही नै थियो ढिलो सुत्न आउँदा। तर बेलुका समयमा सुत्यो भने त बिहान समयमा उठ्न सकिन्छ। र जब बिहानको त्यो ब्रह्म मुहुर्तको समयमा बिहान तपाईँ ध्यान प्राणायाम जे गर्नुहुन्छ नि त्यसले तपाईँलाई दिनभरिलाई ऊर्जा दिन्छ। र आज जब जोडिएँ धेरै दिनपछि, त्यसबाट आफूले आफ्नै शरीरको मनको ढोकाहरू ढकढकाएको जस्तो भयो, टकटकाएको जस्तो भयो, सुनेनन्। कति देब्रे हातले गरेको कुरा दाहिने हातले फलो नगरेको हुनसक्छ, देब्रे खुट्टाको कुरा दाहिने खुट्टाले फलो गरेको नहुनसक्छ, मनले यसो गरेर भन्दा शरीरले साथ नदिएको हुनसक्छ। That's fine. सबै कुरा सबैको उस्तै गरी चल्नुपर्छ भन्ने पनि छैन, तर बिस्तारै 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 गरेपछि हामीले त्यो कुराहरूलाई समय दिएपछि, सुन्दै गएपछि, हेर्दै गएपछि चाहिँ तिनीहरू बिस्तारै चल्न थाल्छन्, तपाईँले भनेको जस्तो बाटो हिँड्न थाल्छन्, तपाईँले भनेको कुरा बुझ्न थाल्छन्। र त्यो गर्नको लागि त हामीले पहिला के गर्नुपर्छ भने आफूले आफूलाई समय नै दिनुपर्छ, समय दिनु नै पर्छ। आज एक दिन गर्दिनँ, भोलि एक दिन गर्दिनँ भन्दा त्यो पर्सि हुनसक्छ, एक हप्ता हुनसक्छ, एक महिना हुनसक्छ, तर आज केही गर्छु, सानो भए पनि गर्छु भनेर भनेर सुरु गर्यो भने त्यो कुराले चाहिँ भोलि अलि धेरै अलि धेरै हुँदै जान्छ। किनभने अब आएर त शरीरको स्वास्थ्यको ख्याल गर्नु नै पर्छ, तर शारीरिक स्वास्थ्यको ख्याल गर्नु अगाडि मनको स्वास्थ्य सबैभन्दा ठुलो आउँछ, किनभने मन त हो हराउने। शरीर तपाईँको यदि टिभी हो भनेदेखि त्यो मन त तपाईँको रिमोट कन्ट्रोल हो, रिमोट बिना त टिभी जति सक्दै ठुलो होस् न चल्दैन नि। र त्यो मनको रिमोटलाई तपाईँले जसरी चलाउनुहुन्छ त्यस्तै गरी च्यानल चेन्ज गर्न सक्नुहुन्छ, जे मन लाग्यो त्यो गराउन सक्नुहुन्छ। तर तपाईँले शरीरलाई नै चलाउनु भएन भने तपाईँको मनको कुरा मात्र, त्यो मनमा धेरै कुराहरू भइरहन्छन्, त्यही कुराले नै पहिला त्यो एउटा थुप्रिएको धुलो बन्छ भने त्यही कुरा पत्र पत्र हुँदै गएपछि त्यसलाई हामीले जम्मा गरेनौँ, त्यसलाई हामीले सफा गरेनौँ, त्यसलाई चाहिँ हामीले हेर्नलाई टाइम दिएनौँ भने त्यो पत्रिएको धुलोहरू नै मानसिक स्वास्थ्यमा त्यो रोग बनेर सुरु हुन्छन्। It's very simple yet very complicated. मैले नै भने आजको उदाहरण दिँदा एक डेढ महिना जब मैले एक्सर्साइज गरिनँ भन्दा दसैँ तिहार परेको थियो, झन् खाना खान मन लाग्छ, झन् मिठो खान मन लाग्छ, झन् अरू कुराहरू एक्स्ट्रा फुडहरू खाइन्छ भनेपछि त्यो कुराहरू हामी शरीरमा जम्मा गर्दै गएको हुन्छौँ, पत्रमा पत्र थप्दै गएको हुन्छौँ। तर त्यसलाई चाहिँ हामीले एउटा व्यायामले त्यसलाई घटाउने कुरा अथवा चाहिँ त्यसलाई पनि त्यो रेगुलेट गराउने कुरा गरेको हुँदैनौँ, बस्छौँ, आफूलाई शरीर चलायमान गरेको हुँदैन, मन त चलिरहेको हुन्छ, मन त स्टप आएको हुँदैन। र त्यो कुराले गर्दा जब त्यो फुड र एक्सर्साइज र त्यो मेन्टल हेल्थ चाहिँ एकदमै कनेक्सन छ, किनभने जब मान्छेलाई स्याड फिल गर्छ झन् केही खान मन लाग्छ, खाएर केही कुरा खाएर आफूलाई कम्फर्ट दिउँ भने जस्तो लाग्छ। झन् दसैँ तिहारको कुरै भएन, चाडबाडको कुरै भएन, विकेन्डको कुरै भएन, त्यो कुराहरू खाइरहँदा चाहिँ हाम्रो शरीरले खान चाहिँ खोज्छ, मिठो स्वादहरू पनि खोज्छ, तर शरीर चाहिँ चल्न नचलिरहेको हुन्छ र त्यो थपिँदै गएको कुराहरू, शरीरमा थुप्रिँदै गएको कुराहरू मनमा पनि लेयर लाग्दै गएको छ र मनले अराउन थाल्छ, होस् नखाउन आज यति खाइदेऊ तर होस् ठिकै छ भोलि गरौँला एक्सर्साइज, खाने आज गरौँ एक्सर्साइज भोलि गरौँला, सोच्ने आज गरौँ आफूले दौडिने भोलि गरौँला, हिँड्ने भोलि गरौँला भनेर त्यो मन लागेको मन नलागेको कुरा हामीले the choices, the small choices we make in our life that makes who we are र how is our mental health भन्ने कुरा त्यसैले निर्धारण गरिरहेको हुन्छ। त्यसले गर्दा यदि तपाईँहरूले पनि मैले जस्तै गरेर धेरै दिन नगर्नु भएको छ भने, ठग्नु भएको छ भने, मैले आफूले ठगेँ भनेर आफ्नो लागि त्यो शब्द युज गर्न चाहन्छु, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँले आफूले आफूलाई नै समय दिनुभएको छैन भने प्लिज दिनुहोला। किनभने रिसर्चले मात्र भन्दैन, स्टडीले मात्र भन्दैन कि आफ्नै शरीरले भन्न थाल्छ तपाईँलाई कि अलिकति तपाईँले चलायो भनेदेखि शरीर झन् झन् चल्ने हुँदै जान्छ, जति चलाउनु भएन त्यत्तिकै खिया लाग्दै जान्छ, त्यो अङ्ग प्रत्यङ्ग उत्तिकै दुख्दै जान्छ। झन् अलि पछि भइसकेपछि त झन् तपाईँहरू लेट फोर्टिजमा हुनुहुन्छ, फिफ्टिजमा हुनुहुन्छ भने त तपाईँको यसै पनि बोनहरू, त्यो हाडहरू चाहिँ कमजोर हुँदै गइरहेको हुन्छ, मासीहरू छुट्दै गइरहेको हुन्छ भने त्यो बेलामा हामीले एक्सर्साइज गरेनौँ भने चाहिँ तपाईँको शरीरमा अनेक समस्याहरू अझ बढी निस्किँदै जाने हुन्छन्। र त्यतिखेर भन्दा झन् बढी शरीर कमजोर हुँदै गएपछि चित्त अलि बढी दुख्ने हुन्छ, हात दुखेको, खुट्टा दुखेको, टाउको दुखेको, घुँडा दुखेकोमा चित्त पनि दुख्ने थपिँदा चाहिँ तपाईँको मानसिक स्वास्थ्य त झनै बढी एउटा दयनीय अवस्थामा पुग्छ। र यस्तो जुन कुरालाई तपाईँले साधारण एक दुईवटा कुरा गरेर निको पार्दै लानुहुन्थ्यो, आफू आफ्नै साथी भनेर अगाडि बढ्दै जान सक्नुहुन्थ्यो भनेदेखि त्यो नभएर चाहिँ हामीले सानो कुरामा एउटा हेलचेक्राइ गर्दा, व्यवस्था गर्दा चाहिँ त्यही एउटा ठुलो समस्या बनेर आउन सक्छ। र त्यसको साथै परिवारकै कुरा गर्छु जहिले पनि, पारिवारिक अध्ययन विज्ञानको विद्यार्थीमा गृहस्थ हो, एउटा आमा हो, छोरी हो, बुहारी हो, सासू हो, अनेक रोलहरू छन्, हामी सबैको अनेक रोलहरू हुन्छन्। तर तपाईँले यदि एक्सर्साइज गर्नुभयो भने कुनै व्यायाम गर्नु भने तपाईँको छोराछोरीले पनि देख्छन्, ए मेरो मायाले त गरेको छ मैले पनि गर्नुपर्छ, अथवा मेरो हस्बेन्डले गरेको छ मैले पनि गर्नुपर्छ, मेरो वाइफले गरेको छ मैले पनि गर्नुपर्छ। त्यो पना हुन्छ भने कोहीले पनि गरेन भने त ए उसले नै गरेको छ मैले पनि गर्ने। हामी कति छिटो एक्सक्युजेस खोज्छौँ नि नगर्नलाई। भनेपछि यदि तपाईँले गर्नुभएको छ भने तपाईँ आफ्नो मात्र केयर गरिरहनु भयो भने तपाईँ परिवारकै लागि चाहिँ एउटा पोजिटिभ एक्जाम्पल बन्नुभएको हुन्छ, अरूलाई पनि गर्न सिकाइरहनु भएको हुन्छ। तपाईँको बच्चाहरूले, तपाईँको आफ्ना ठुलाहरूले, सानाहरूले तपाईँबाट गर्न सिकेका हुन्छन्। अनेक किसिमका एक्सर्साइजहरू हुन्छन्, बसेर गर्न सकिन्छ, उठेर गर्न सकिन्छ, अनेक कुराहरू हुन्छन्। जे सकिन्छ थोरै भए पनि गर्ने चाहिँ गर्नुहोस् है, किनभने जति शरीर चलाउनुहुन्छ मन त्यति नै चल्न कम हुँदै जान्छ। र मन चलाउनुको सट्टा शरीर चलाउने गरौँ र मनलाई चाहिँ स्थिर राख्न कोसिस गरौँ। जति कम मनले सोच्न थाल्छ, ध्यान भनेको त्यही नै हो। ध्यान भनेको खालि एकदम पलेटी मारेर पुरा एकदम ट्री मुनि बसेर गर्नुपर्छ भन्ने छैन। ध्यान भनेकै हामीमा आउने त्यो जङ्गल अफ थट्स भन्यो नि, अनेक कुरा कति आउने त्यो 100वटा विचारहरूलाई चाहिँ 50वटा, 50बाट 20वटा, 20वटाबाट 10वटा, 10वटाबाट 5वटा पार्दै त्यो घटाउँदै लाने त कुरा नै ध्यान हो भनेदेखि जब व्यायाम गर्दै जान्छ नि, शरीर चलिरहेको बेलामा त्यो थट्सको जङ्गल अफ थटलाई चाहिँ गएर आमैलाई थोकै लाग्यो भनेर सासमा पुग्न जान्छ, सुहा सुहा हुन जान्छ, सास मात्र सोच्न थाल्छ, ध्यानै त्यसरी बन्न जान्छ। त्यही भएर त्यो मुभमेन्ट र ध्यानको, मुभमेन्ट एन्ड मेडिटेसनको एकदमै धेरै त्यो कनेक्सन छ। तर हामी के गर्छौँ, मनलाई पुरा दौडाइरहेको हुन्छौँ, शरीरलाई एउटा पनि दौडाउँदैन र त्यही कुरा रोग बनेर, त्यही कुरा समस्या बनेर आउँछ। It's very simple. त्यही भएर आज के भन्न चाहन्छु भने मैले आफूले नै नगरेको, मैले आफूले नै थाँती राखेको कुरा एक डेढ महिनापछि फेरि जोइन गरेर जसरी मैले प्राणायाम सुरु गरेँ बिहान 4 साढे 4 बजी उठेर बिहान त्यो गर्दा एउटा शरीरले सुनेन, कति कुरा सजिलो भएन, तर पनि मन हलुका भयो। गरिसकेपछिको त्यो पनि 100% नगर्दा 75% गर्दा अथवा 25%ले मात्र गऱ्यो भने हिजोभन्दा बढी त अलिक गऱ्यो नि, आफूलाई हलुकापन फिल हुन्छ, नम्बर 1। त्यसपछि चाहिँ अनिखेरि हिँड्न त मलाई जहिले पनि मन लाग्छ, रिगार्डलेस कहिले त्यो चाहिँ छोडिनँ। र बिहान एकदम मिठो राम्रो चन्द्रमा थियो आकाशमा, ताराहरूसँगै हिँड्न गएर सूर्योदय लिएर आउँदा त्यतिखेरको त्यो आनन्द, त्यो एउटा क्ल्यारिटी, त्यो चाहिँ that's a joy of life. I practice every day. अनि एउटा जर्नलिङ पनि जहिले पनि गर्ने गर्छु। त्यसमा चाहिँ के हुन्छ भने हिजोभन्दा हिजोको भइरहेको थुपारेको कुरा फेरि राखेर नयाँ कुरा भरिने, त्यो चाहिँ मेरो आफ्नो लागि प्र्याक्टिस हो। र it's been almost like 40 years that I have been practicing it र it has been helping me immensely. त्यही भएर तपाईँहरूलाई कुनै के कुरा सजिलो हुनसक्छ, के कुरा तपाईँलाई गर्नु मन लाग्छ, कन्टिन्यू डुइङ that. र सबैभन्दा ठुलो कुरा चाहिँ व्यायाम चाहिँ गर्नु नै पर्छ, गर्नै पर्छ। शरीरलाई हामीले समय दिनै पर्छ, शरीर चलाउनै पर्छ। किनभने आज चलाएन भने त्यसमा पनि त्यो एउटा खिया लाग्ने जस्तै गरेर हात उस्तै चल्न सक्दैनन्, खुट्टा उस्तै नचल्ने हुँदै जान्छन्, औँलाहरू चढ्न थाल्छन्, भनेपछि बिस्तारै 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 त्यो शरीर कुल्चिँदै जान्छ। तर जब तपाईँ शरीरलाई चलाउनुहुन्छ नि मायाले, तर एकदमै एक्जस्ट गरेर मायाले चलाउनुहुन्छ, चाहे त्यो हातै पनि थोरै टाइम गरिरहँदा। अनि एउटा टर्म थियो, सेयर गर्न चाहन्छु आज। मैले जब लास्ट इयर चाहिँ यो हार्वर्ड मेडिकल स्कुलमा यो वेलनेसको र न्युट्रिसनको जुन कोर्स गरेको थिएँ, त्यतिखेरमा मलाई एकदमै एउटा मन परेको कुरा चाहिँ मैले मेरो डायरीमा लेखेको छु, स्न्याकिङ एक्सर्साइजमा भन्दो रहेछ होइन। हामी चाहिँ स्न्याकिङ त बेला बेलामा गरेर हुन्छ, कहिले यो खाने त्यो खाने भनेर स्न्याकिङ कति गरिरहेको हुन्छौँ नि, तर त्यसको सट्टा चाहिँ स्न्याकिङ एक्सर्साइज भनेको चाहिँ बसिरहेछौँ रे, अब एकचोटि एक दुईचोटि स्ट्रेच गऱ्यो अरे, अथवा चाहिँ के गरिरहेछौँ भने घरमै काम गरिरहेछौँ भनेदेखि, जस्तो किचनमै काम गरिरहेछौँ भने त हामी किचनमा पनि एक दुईचोटि उठबस त गर्न सक्छौँ, स्ट्रेच त गर्न सक्छौँ। बसिरहेको भने त्यो स्न्याकिङ एक्सर्साइजको पनि स्न्याक जस्तो बेला बेलामा छुच्छ छुच्छ जे गर्न सकिन्छ त्योहरू गऱ्यो भने पनि त्यसले एउटा ब्लड सर्कुलेसनमा आफूले भइरहेको कुरामा त्यो एकोहोरोपनामा चाहिँ त्यसले हेल्प गर्छ। धेरै जस्तो कतिजना आइटीको काम गर्नुहुन्छ, अल डे चाहिँ मेचमा बस्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, अल डे चाहिँ बसेर काम गर्नुहुन्छ, उहाँहरूको लागि त झन् यति जरुरी छ, नभएदेखि त त्यो एउटा बस्दा बस्दा चाहिँ त्यो कुरामा त्यो भन्छ नि धुलोको पत्र परेको जस्तो पत्र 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 परेर शरीरले साथ दिन छोड्छ। र जब शरीरले साथ दिन छोड्छ मन त आफै दुख्ने भइहाल्यो। मन त यसै पनि कति कुरामा नचलिरहेको हुन्छ, दुखिरहेको हुन्छ र दुखाउनेहरू पनि अनेक हुन्छन्। कतिमा चाहिँ अरूको कुराहरूले दुख्छ, अरूले गरेको जजमेन्टहरूले दुख्छ, अरूले भनेको चित्त नबुझ्ने कुराहरूले दुख्छ। भनेपछि जब शरीर पनि दुख्ने मन पनि दुख्ने भएपछि त्यो दुइटाले भएपछि मानसिक स्वास्थ्य भनेको त त्यसै हो। सफा गर्ने काम तपाईँको, क्लिन गर्ने काम तपाईँको। क्लिन गर्न के गर्नुपर्छ? शरीर चलाउनुपर्छ।
सफा गर्नुपर्छ, दौडिनुपर्छ, हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। स्न्याकिङ मात्र होइन, स्न्याकिङ एक्सर्साइज पनि गर्नुपर्छ। जब गर्दै गयो अलिअलि गरेर त्यो पत्रहरू निस्किँदै जान्छन्। हामीले गाडीमा ओइल चेन्ज गर्छौँ नि, ओइल चेन्ज नगरी त गाडी दौडिँदैन। महिनामा 2 महिना 3 महिना ओइल चेन्ज गर्नुपर्छ भने शरीरको ओइल चेन्जको जस्तो गरेर मनको ओइल चेन्ज पनि गर्नुपर्छ। र बेला बेला जब शरीरलाई मुभमेन्ट गरिरहन्छ, मोबिल हालिरहन्छ, ब्याट्री कुरा खाइरहन्छ, रेस्ट दिइरहन्छ नि, त्यसले चाहिँ शरीरलाई, मनलाई, शरीरलाई पनि स्वस्थ राख्नलाई मद्दत गर्छ। र आजको यो दिनमा, आज यो 40 दिनमा आइपुग्दासम्म चाहिँ मैले गरेको कुरा मात्र भनिनँ हो, गरेको कुरामा चाहिँ 40 दिन पुग्यो र कुनै दिन पनि छोडिनँ, एक दिन पनि छोडिनँ। यहाँहरूको साथले जो जसले सुन्नुभयो, मन पराउनु भयो अथवा चाहिँ मन पराउनु पर्छ भन्ने छैन, आफ्नो जीवनमा केही न केही कुरा एउटा मात्र टेक अवे गरेर युज मात्र गर्नुभयो भने पनि त्यो मेरो लागि चाहिँ सक्सेस हो, त्यो मेरो लागि खुसीको कुरा हो भनेदेखि धेरैजनाबाट त कस्तो पोजिटिभ फिडब्याकहरू पाइरहेको छु, धेरैजनाहरू जोडिरहनु भएको छ भनेपछि यो 40 दिनको अनवरत यात्रामा एक दिन पनि बिसाइन, एक दिन पनि नगर्दा चाहिँ यदि 4जनाले मात्र पनि आफ्नो मानसिक स्वास्थ्यको लागि घरमा एउटा कन्भर्सेसन सुरु गर्नुभयो, एउटा संवाद सुरु गर्नुभयो भने चाहिँ त्यो मेरो लागि एकदम खुसीको कुरा हुन्छ र मेरो 99 दिनको चाहिँ जर्नीको एउटा सफलता अथवा एउटा आनन्द फिल हुन्छ भनेदेखि। र जसले गर्नुभएको छैन आजको दिनदेखि केही नगरे पनि थोरै एक्सर्साइज गर्नुहोस् है, आफ्नो केयर गर्नुहोस् है, किनभने तपाईँले कत्रो राम्रो राम्रो गाडी चढ्नुहुन्छ, कति ठाउँमा जान खोज्नुहुन्छ, ट्राभल गर्न खोज्नुहुन्छ, तर यो जो शरीरले हामीलाई यो जीवन अनुभव गर्न दिएको छ नि, यो चाहिँ हाम्रो first car, we should take care of this very much होइन। यो नै गरेन भने त हामी केही गर्न सक्दैनौँ। र यो शरीरको ओइल चेन्जको लागि, शरीरको त्यो हाम्रो मेकानिक्सकोमा, डक्टरकोमा लानु अगाडि चाहिँ आफूले के के भएको छ त आइडेन्टिफाई गर्न सकिन्छ। किनभने नभए त फेरि भगवान् बुद्धले भनेको कुरा भन्न चाहन्छु, संसारमा दुःख छ, दुःख नपर्ने कसलाई होला र, शरीरमा प्रब्लम नहुने कसलाई होला र, सबैलाई हुन्छ, तर त्यसको कारणहरू हुन्छन्। दुःखको कारणहरू भन्दा आफूलाई के भएको छ त्यो कारणलाई आइडेन्टिफाई गर्न के गर्नु पर्यो, सुन्नु पर्यो, आफ्नो सँगै बसेर उनीहरूको कुरा नै सुन्नु पर्यो र आफ्नै कुरा सुन्न पनि आफैसँग समय बसेर सुन्नु पर्यो। जब त्यो दुःखको कारणहरू थाहा पाउँछ, दुःख निवारणका उपायहरू पनि छन् भन्नुभएको छ भगवान् बुद्धले। भनेपछि जब once you identify the problem के हो भनेपछि त्यसमा चाहिँ कसरी टेक केयर गर्न सकिन्छ, तपाईँले आफूले गर्दा हुन्छ कि अथवा चिने जानेको जसले तपाईँको वेलविसरसँग सोद्धा गर्दा हुन्छ कि अथवा प्रोफेसनल हेल्प डक्टरकोमा जानुपर्छ, थेरापिस्टकोमा जानुपर्छ, काउन्सिलिङकोमा जानुपर्छ कि, त्यसपछि दुःख निवारणको लागि त्यो उपायहरू पनि गर्न सकिन्छ भनेपछि। तर तपाईँले केही सेयरै गर्नु भएन, केही भन्नु भएन, आफैलाई सुन्नु भएन, आफैलाई सुन्नलाई पनि बहाना बनाए, ए मैले त सक्दिनँ, अह जिउले सकेन भने गर्दैन, सकिनँ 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 भन्नुभयो भने त त्यो बेलामा शरीरले यति धेरै रेस्ट खोज्न थाल्छ कि रेस्ट खोज्दा खोज्दा चाहिँ वान डे अल्टिमेटली र sooner than we are expected will rest in peace. So त्यो रेस्ट इन पिस गर्नु अगाडि चाहिँ जे प्रब्लम आएको छ त्यसलाई चाहिँ एउटा अपर्च्युनिटी भनेर लानुहोस्, किनभने त्यो रेस्ट इन पिस भएर अरूले आरआइपी लेख्नु अगाडि चाहिँ आफूले चाहिँ के गरेर आफूलाई रिजुमिनेट गर्न सकिन्छ, I can do it भनेर आरआइपीमा होइन, I can do it भनेर त्यो पोजिटिभिटीले त्यो रिप हुनुको सट्टा चाहिँ आफूलाई रिचार्ज गर्नु पऱ्यो हामीले। I can do it एटिट्युडले म गर्न सक्छु भन्ने एटिट्युडले र त्यसमा पीको पोजिटिभिटी जोडेर एउटा सकारात्मक जोडेर भनेदेखि डेफिनेटली हिजोभन्दा आज आफ्नो शरीरलाई अलिकति बढी चलाउन सक्छौँ, आफ्नो मनलाई अलिकति कम चलाउन सक्छौँ। र जब शरीर र मनको त्यो एउटा कनेक्टेडनेस हुन्छ नि, ध्यान भनेको त्यही हो, योग भनेकै त्यही हो। आज यति मात्र भन्न चाहेँ। टेक केयर अफ योरसेल्फ अनि thank you for making it to the 40th day. र जसले मलाई अहिलेसम्म यो 99 दिनसम्मको यात्रामा जोडिनलाई यदि सब्सक्राइब गर्नुभएको छैन, please do not forget to subscribe as well. मेरो माले जिस्काएर भन्नुहुन्थ्यो, तिमीले त कहिले पनि सब्सक्राइब गरेर भन्दैनौ, अरूको युट्युब सुन्दा त सब्सक्राइब गरेर भन्थ्यो र this is for मा, प्लिज कसैले गर्नुभएको छ भने subscribe as well so that you will be notified when my next त्यो एपिसोडहरू आउँदै जान्छ, सुन्दै जानुहुनेछ। Thank you so much.